नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल सांस्कृतिक रूपले निकै धनी छ, तर जातीय विविधताले भरिपूर्ण मुलुकमा केही समय यता सांस्कृतिक अतिक्रमण बढेको गुनासो बेला बेलामा सुनिने गरेको छ। यसैगरी नेपालीले आफ्नो संस्कृति बिर्सेर अर्कै संस्कृतिलाई अङ्गीकार गर्न थाले भन्ने बारेमा समेत चर्चा हुने गरेको छ। यस्तो किन भइरहेको छ? किन नेपालीले आफ्नो संस्कृतिलाई हेलाएर अर्कै संस्कृतिलाई माया गर्ने गरेका छन्? कतै हाम्रो शिक्षा प्रणालीमै खराबी त छैन? विद्यालय तहदेखि नै हामीले हाम्रो संस्कृतिका बारेमा जानकारी दिनुपर्छ कि पर्दैन? पर्छ भने विद्यालय तहको पाठ्यक्रममा संस्कृतिको विषयवस्तु कतिको समेटिएको छ? यिनै विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ संस्कृतिविद प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडासँग। खतिवडा सर, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
यो सुरुमा यो संस्कृतिबाटै सुरु गरौँ। नेपाल अघि नै भनिसके सांस्कृतिक रूपले निकै धनी छ, जातीय विविधता छ।
हजुर सर,
यो भन्दाखेरि चाहिँ यो संस्कृति भनेको चाहिँ के हो यो?
अब संस्कृति यसो हेर्दा यो शब्द सामान्य जस्तो लाग्छ, तर संस्कृति यस्तो शब्द हो जसले हाम्रो जीवनका यावत कुराहरू बोकेको हुन्छ। जस्तो हामीले एकजना समाजको नागरिकको हैसियतले जन्मदेखि मृत्युसम्म जे गर्छौँ त्यो सबै संस्कृति हो सर। हामी शिक्षा लिन्छौँ, यो पनि संस्कृति हो। खानपिनका कुराहरू छन्, यो पनि संस्कृति हो। के लगाउँछौँ त्यो पनि संस्कृति हो। कस्तो भाषा बोल्छौँ हामी, त्यो पनि संस्कृति हो। हामीले जीविका केमा छ, खेतीपाती गर्छौँ कि व्यवसाय के छ अथवा उद्योगधन्दा गर्छौँ कि, त्यो पनि संस्कृति हो। तर त्यो समाजसँग सम्बन्धित हुनुपर्छ। यसरी एकजना व्यक्तिले, मैले भनिसकेँ, जन्मेदेखि मृत्युसम्म समाजको नागरिकको हैसियतले, एक्लै होइन, समाजको नागरिकको हैसियतले समाजले पचाउने गरी जे गर्छ त्यो सबै संस्कृति हो सर।
त्यसो भने यसको समाजसँग अन्योन्याश्रित सम्बन्ध हुन्छ।
एकदम एकदम यहाँले सही भन्नुभयो। समाज, संस्कृति शब्द नै समाजसँग सम्बन्धित छ। एक्लो व्यक्तिले एकान्तमा बसेर गरेको क्रियाकलाप संस्कृति होइन, तर त्यही व्यक्तिले समाजमा बसेर केही क्रियाकलाप गर्छ, त्यो समाजले पचाउँछ भने त्यो चाहिँ फेरि संस्कृति हो। तर समाजले नरुचाएको, समाजले नपचाएको, समाजले नमान्ने क्रियाकलाप चाहिँ संस्कृति होइन। त्यसैले संस्कृति समाजसँगै सम्बन्धित छ।
यो किन महत्त्वपूर्ण छ? यहाँ त जो संरक्षण गर्नुपर्छ भनेर चाहिँ निकै चर्चा परिचर्चा हुने गर्छ।
हजुर, यो ज्यादै महत्त्वपूर्ण कुरा हो। हामीले यो किन महत्त्वपूर्ण छ भन्ने कुरा वास्तवमा चर्चा गर्नै पर्ने कुरा हो, किनकि संस्कृतिको महत्त्व यति धेरै छ कि जसलाई हामी सामान्य शब्दबाट व्यक्त गर्न पनि सक्दैनौँ। किनभने मैले भनिसकेँ, एकजना व्यक्तिले जन्मदेखि मृत्युसम्म जे गर्छ सबै संस्कृति हो। भन्नुको मतलब मान्छे जन्मिएपछि अब उसले त पेसाका कुरा बढ्दै जान्छ, संस्कारका कुरा आउँछ पहिले, होइन? उसको नामाकरण संस्कारदेखि त्योभन्दा अगाडिदेखिका पनि संस्कार छन्, अनि उसका नामाकरण संस्कारदेखि मृत्युपर्यन्तसम्म मान्छेले संस्कार गरिन्छ मान्छेको, यो संस्कृति हो, मैले भनिसकेँ। अनि उसले चाडपर्वहरू मनाउँछ, यो पनि संस्कृति हो। अनि उसले जीविकासँग सम्बन्धित जे कुरा गर्छ त्यो पनि संस्कृति हो। भन्नुको मतलब के भने संस्कृति मान्छेको जीविका हो, मान्छेको पहिचान हो र आध्यात्मिक उन्नयनको बाटो हो। त्यसैले यो महत्त्वपूर्ण छ। व्याख्या गर्दा लामो हुन्छ यो, मैले छोटकरीमा भन्नुपर्दा संस्कृति भनेको मान्छेको पहिचान हो, समुदायको पनि पहिचान हो, राज्यको पनि पहिचान हो, जीविकाको माध्यम हो र यो व्यक्तिको व्यक्तित्व विकासको आधारशिला हो। त्यसैले संस्कृति ज्यादै महत्त्वपूर्ण छ सर।
यो संस्कृतिमाथि बाह्य हस्तक्षेप बढ्दो क्रममा छ भनिन्छ। के हो यो भनेको? बाह्य हस्तक्षेप भनेको, हस्तक्षेपै भनेको के हो संस्कृतिमाथिको?
हजुर, यहाँले अब यो पनि ज्यादै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। बेला मौकामा के भनिन्छ भने संस्कृतिलाई बाहिरबाट हस्तक्षेप भएको छ भनिन्छ, कहिले कहिले सांस्कृतिक परिवर्तन भयो भनिन्छ, कहिले के भनिन्छ। वास्तवमा संस्कृति कस्तो हुन्छ भने मान्छेको संस्कृति लामो समयदेखि चलेर आएको हुन्छ। हाम्रा विगतका अज्ञात पुर्खाहरूले हाम्रो संस्कृतिको सुरुवात गरेका हुन्छन्। संस्कृतिका हरेक अङ्गको, संस्कृति एउटा मानव शरीर हो भने मानव शरीरमा जस्तो अनेकन अङ्गहरू हुन्छन् त्यस्तै संस्कृतिका अङ्गहरू हुन्छन्। भाषा भन्यो भने एउटा अङ्ग होइन, त्यस्तै के अरे खानपिन भनेको अर्को अङ्ग, सयौँ हजारौँ अङ्गहरू हुन्छन्। अनि ती अङ्गहरूमा के छ भने बिस्तारै विविध कारणले गर्दा परिवर्तन आउने गर्छ। के के कारणले परिवर्तन आउने गर्छ भन्दा मान्छेले शिक्षा लियो भने शिक्षाको विकासको कारणले गर्दा थोरै परिवर्तन आउन सक्छ। यातायातको विकासको कारणले गर्दा एउटा संस्कृतिको मान्छे अर्को संस्कृतिमा पुग्नाले सांस्कृतिक के हुन्छ भने त्यो मिसावट पनि हुन्छ, दुईटाको एकको संस्कृति अर्कोले अवलम्बन गर्ने पनि हुन्छ, परिवर्तन पनि हुन्छ। आर्थिक विकासका कारणले गर्दा, औद्योगिकरणको कारणले गर्दा अनि यो अन्तर्राष्ट्रिय जगतसँगको सम्पर्कको कारणले गर्दा पनि संस्कृतिमा परिवर्तन हुन्छ। एउटा कुरा त्यो छ। अर्को सांस्कृतिक हस्तक्षेपको कुरा जुन भन्नुभयो, संस्कृति यस्तो मजबुत कुरा हुन्छ कि हस्तक्षेप पनि हुन्छ, नहुने होइन, तर हस्तक्षेप गरेर टिक्दैन। त्यो हस्तक्षेपले त्यो संस्कृतिलाई टिकाउन सक्दैन। हामी सांस्कृतिक गतिविधिहरू मानिसका समुदायका विभिन्न वर्गका हेरिराखेका हुन्छौँ। म यहाँलाई एउटा इक्जाम्पल दिन्छु। जस्तो केही वर्ष अगाडि यहाँ कोभिड भयो। कोभिडको बेला रातो मच्छिन्द्रनाथको रथजात्रा यो साल नगरौँ भनेर राज्यले त्यहाँ अलिकति सुरक्षाका दृष्टिले नगरौँ भन्ने किसिमको कोसिस गर्यो, तर सोसाइटीले मानेन, राज्यले भन्दा नि मानेन, किनभने समाजसँग सम्बन्धित हुन्छ संस्कृति, अनि यति मजबुत हुन्छ कि त्यो सोसाइटीको मान्छेले त्यो संस्कृति हतपति छाड्दै छाड्दैन। कतिपय सोसाइटीमा यो के हुन्छ भने हस्तक्षेप पनि हुन्छ, परिवर्तन पनि छिटो हुन्छ। जस्तो के छ भने कतिपय माइग्रान्ट सोसाइटी छ हाम्रो पनि, अब जस्तो पर्वते मूलको मान्छेहरू अलि माइग्रेन्ट टाइपको छ नेपालमा पनि, होइन, पूर्वदेखि पश्चिमसम्म पहाडै पहाड, बर्मासम्म पुग्यो, कहाँ कहाँ पुग्यो, उसले नयाँ संस्कृति पनि अङ्गीकार गर्दै गरे हुन्छ र आफ्नो पुरानो संस्कृति पनि छाड्दै गरे हुन्छ, केही बोकिराखेको पनि हुन्छ। फेरि माइग्रेसनले के हुन्छ भने कतिपय संस्कृति झन् स्ट्रङ पनि हुन्छ। जस्तो म यहाँलाई एउटा इक्जाम्पल दिउँ, नेपालको तपाईँको पर्वते सोसाइटीले जुन धर्म कर्म आदि आदि गर्छ र नेपालको मैथिल समाजको जुन धर्म कर्म आदि आदि जुन छन् संस्कारहरू एउटै हो, किनभने एउटै धर्मग्रन्थले निर्देशित गरेको, संस्कृत साहित्यले निर्देशित गरेको भनौँ संस्कृति हो। हुँदाहुँदै पनि तराई र पहाडको संस्कृतिमा के छ भने त्यो हिन्दू संस्कृतिभित्र पनि भिन्नता छ।
भिन्नता छ,
किनभने पहाडको संस्कृति अवलम्बन गर्ने पहाडे मान्छेले नि के गर्यो भने एउटा सोसाइटीबाट अर्को सोसाइटीमा बस्न जाँदा, मिल्न जाँदा उसले आफ्ना संस्कारहरू, संस्कृतिका केही अङ्गहरूलाई झन् मजबुत पार्दै गयो। जस्तो रसवाला बार्ने कुरा गरौँ न, नेपालको पहाडे सोसाइटीमा रसवाला बार्छन्, तर अब मैथिल समाजमा त्यो भन्न हुँदैन, लाज पो हुन्छ भनेर त्यो नभन्ने चलन छ।
बार्छन्।
कतिपय अरू यस्ता संस्कारहरू छन् झन् स्ट्रङ बनाएर बसाइँ सराइमा लगेको छ भने बसाइँ नसर्ने प्राय आदिवासीहरूको चाहिँ के हुन्छ भने आफ्नो संस्कृतिलाई झन् मजबुत पार्दै राखेको हुन्छ। केही समय अगाडिसम्म चाहिँ हामीले के गर्यौँ भने यो संस्कृति वास्तवमा यो काम नलाग्ने कुरा हो, किन हामीले यस्ता अन्धविश्वासका कुराहरू परम्परा बोकेर हिँड्ने पनि भन्यौँ, तर बिस्तारै यसको अब महत्त्व थाहा हुँदैछ र सबैले यसलाई चाहिँ जोगाउनुपर्छ भन्ने कुरामा पनि लागेका छौँ।
यसैमा चाहिँ यो संस्कृतिलाई चाहिँ तिमीहरूको संस्कृति त यस्तो उस्तो भनेर होच्याउने प्रवृत्ति छ, तिमीहरूको संस्कृति ठिक छैन, हाम्रो संस्कृति अङ्गीकार गर भन्ने प्रवृत्ति पनि देखिएको छ नि त।
एकदम सही हो सर। कतिपय मान्छेहरूले हाम्रो संस्कृति चाहिँ ठिक छ, हाम्रो अवलम्बन गर, तिमीहरूको यस्तो छ भनेर तपाईँको होच्याउने काम पनि यदाकदा गरेको सुनिन्छ। तर यसरी होच्याएर पनि केही हुने त्यो संस्कृति नबुझेको मान्छेले गरेको। वास्तवमा संस्कृतिले यो ठुलो, यो सानो, यो राम्रो, यो नराम्रो, ढिँडो खाने संस्कृति चाहिँ नराम्रो, भात खाने संस्कृति राम्रो, प्यान्ट सर्ट कोट लगाउने संस्कृति राम्रो, दौरा सुरुवाल लगाउने धोती लगाउने नराम्रो, यो संस्कृति वास्तवमा संस्कृतिले यस्तो भन्दैन। संस्कृति सबै ठुलो, सबै राम्रो। गाउँको संस्कृति होस्, एकदमै तपाईँको परम्परावादी होस् या सहरी संस्कृति होस्, संस्कृति ठुलो र सानो हुँदैन, सबै ठुलो हो संस्कृति आफूमा। किनभने त्यो भित्र आफ्ना आफ्ना आफूलाई पहिचानका कुरा मैले अघि भने, जीविकाका कुराहरू भने होइन, त्यस्तै व्यक्तित्व विकासका कुराहरू भने सबै संस्कृतिमा त्यो हुन्छ। त्यसैले ठुलो सानो हुँदैन। होच्याउन खोज्नु भनेको त्यो संस्कृतिको मर्म नबुझ्नु हो र त्यो दिगो पनि हुँदैन।
यही कुराकानी गर्दाखेरि संस्कृतिको कुनै वैज्ञानिक आधार हुन्छ कि हुँदैन? उहिले कुनै बेलामा हाम्रा अज्ञात पुर्खाले तपाईँले भने जस्तै बनाएको संस्कृति, परम्परा, रीतिरिवाज अहिले पनि त्यही आवश्यक छ।
हजुर, यो पनि ज्यादै
वैज्ञानिक समाजमा त वैज्ञानिक परिवर्तन भइसक्यो त।
एकदम यहाँले सही कुरा यो पनि उठाउनु भयो। वास्तवमा अहिले हामीले हाम्रो समाजलाई व्यवस्थित पार्नका लागि, शान्ति व्यवस्था कायम गर्नका लागि, हामीले व्यक्तित्वको विकासका लागि, देशको आर्थिक उन्नयन, हर समाजको उन्नयन, सब कुराको उन्नयन गर्नका लागि वास्तवमा संस्कृति ज्यादै महत्त्वपूर्ण हुन्छ। किनभने संस्कृतिका हरेक पक्षहरू वैज्ञानिक छन्। अहिले जुन हाम्रो भौतिक संसार भनौँ, भौतिक युगको विकास भएको छ, भौतिक भनौँ आविष्कार भएको छ, नयाँ नयाँ कुराको आविष्कार भएको छ, भौतिक सुविधाको विस्तार भएको छ, यो सबैको पछाडि संस्कृति नै छ। म यहाँलाई भन्छु, जस्तो अहिले हामीले के गर्यौँ भने एक ठाउँबाट अर्को ठाउँमा जानका लागि के अरे द्रुत छिटो उड्ने हवाई मार्ग, हवाई जहाजहरूको विकास गर्नु, यो त हाम्रा पुर्खाहरूले तपाईँको 5000 7000 वर्ष अगाडि नै सोचेका कुराहरू हुन्।
अहिलेको युगमा हामी के अरे के गर्छौँ भने औषधि मूलो गर्छौँ होइन। जस्तो विषको औषधि विष भनेर कुरा गर्छौँ नि त, एन्टिबायोटिकको कुरा गर्छौँ नि। 5000 वर्ष अगाडि नै हाम्रा पुर्खाहरूले सोचेर विषस्य विषम औषधम, विषको औषधि विष नै हुन्छ भनेर त्यही बेला भनेका छन्, लेखेका छन्। त्यति वैज्ञानिक किसिमको छ। त्यति मात्रै होइन, मरेको मान्छेलाई जोगाउन सकिन्छ भन्ने कुरा त्यही बेला हाम्रा के अरे पुर्खाहरूले भनेका छन् भने तपाईँको अपरेसनका कुराहरू, यी रोग व्याधिका रोगका कुरा त्यही बेला सबै कल्पना गरेका छन्। त्यस
ती कल्पनाका गफ भए, व्यवहारमा आउँदा त हामीले राखेको सोचेको कुरा त भएन नि त। पश्चिमाहरूले त विकास गरिसके त त्यो कुराकानी हामीले किन गर्न सकेनौँ त?
होइन, यहाँले भनेको कुरा, यहाँले भनेको
हामी त्यही खालि त्यसलाई चाहिँ रातो कपडाले बाँधेर राख्ने कुरामा चाहिँ हामी विश्वास गऱ्यौँ हो। हाम्रो संस्कृति त्यस्तो भयो, त्यसलाई खोलेर पल्टाएर त्यो माथि चाहिँ अनुसन्धान गर्ने भन्नेतर्फ हामी गएनौँ, किन होला?
एकदम सही कुरा यहाँले उठाउनुभयो। के भयो भने सबभन्दा पहिले हाम्रा ज्ञानगुणका कुरा हजारौँ वर्ष अगाडि, आजभन्दा 5000 वर्ष अगाडि नै ज्ञानगुणका कुराहरू पराकाष्ठासम्म सोचियो, क्लाइमेक्ससम्म। त्यो ज्ञानगुणको अवस्थासम्ममा अहिलेको मान्छे पनि पुगेको छैन र भोलि पनि पुग्दैन, त्यहाँसम्म पुग्यो। यो त सत्य हो हाम्रो सोसाइटीमा। अब के भयो भने हाम्रा ज्ञानगुणका कुरालाई पहिले के गरियो भने लेखियो, लिपिबद्ध गरियो, जसलाई हामीले वेद भन्यौँ है ज्ञानगुणको कुराहरू। अब म हिन्दू परम्परा अनुसारको पहिले कुरा गर्छु अनि फेरि अरू पनि गरौँला।
परम्परा अनुसार हो।
वेद भनियो, वेद भनेको त ज्ञान हो नि, ज्ञानकै कुरा चिन्तन गरे अनि लेखेर राखे। अब त्यो लेखाइको, लेखन कलाको आविष्कार हुनुभन्दा अगाडि नै त्यो चिन्तन गरेको हुनाले पहिले त्यो घोक्न लगाइयो, घोक्न लगाएर सिक्ने हुनाले त्यसलाई श्रुति भनियो। पछि ब्राह्मी लिपि आविष्कार गरियो, अक्षर आविष्कार गरियो, अनि त्यो अक्षरमा के गरियो भने वेद लेखियो। समय बित्दै जाँदा के भयो तपाईँको भने त्यो वेद लेखिएको अक्षर मान्छेले पढ्न भुल्यो। अब ब्राह्मी लिपिमा वेद लेखेको थियो, पछि लिपि परिवर्तन हुँदै गए, त्यही ब्राह्मी लिपि लेख्दै लेख्दै जाँदा धस्काएर लेख्दा नयाँ नयाँ अक्षरहरू बने, त्यो पढ्न जान्न छाडे मान्छेले। अनि भाषा पनि परिवर्तन भयो। त्यो बेलाको वेद लेख्ने भाषा भनेको वैदिक भाषा थियो, अनि वैदिक संस्कृत थियो। पछि लौकिक संस्कृतको जब विकास भयो, वैदिक संस्कृत मान्छेले बुझ्न छाडे। बुझ्न छाडेपछि के भयो भने यो भगवान् वेद हो, यसलाई पढ्न हुँदैन, छुन हुँदैन, छोयो भने पाप लाग्छ, पढ्यो भने बौलाउँछ भनियो। त्यो के भनेको भन्दा एकातिर पूजा गरेर राख्यो, किन भन्दा त्यसलाई जोगाउन, त्यो नलेजलाई, ज्ञानलाई जोगाउन पूजा गर्नु त भनियो। तर यसको रियालिटी चाहिँ के गरिएन भने तपाईँको त्यो अक्षर पढ्न नजानेको हुनाले, त्यो बिर्सिएको हुनाले यो अब जोगाएर चाहिँ राख्नुपर्छ, पूजा गरेर राख्नुपर्छ भनियो। तर पश्चिमाहरूले के गरे त्यही बेला भने ओहो यो भारतवर्षको ज्ञान गुणका कुरा के रहेछ भनेर खोजी गर्न पश्चिमाहरू आए। त्यसमा म्याक्स मुलरको नाम आउँछ, पण्डित म्याक्स मुलरको। जब यहाँ आएर सारा कुराहरू खोजी गरे, गरेपछि थाहा भयो कि बाफ्रे आजभन्दा 5000 वर्ष अगाडितिरै यहाँका मान्छेले यस्तो ज्ञानगुणको कुरा सोचेका रहेछन् कि त्योभन्दा माथिको ज्ञानगुणको कुरै छैन भनेर पत्ता लगाएर अहिले यी कुराहरू युरोप अमेरिकामा पढाइ हुन्छन्। एउटा पक्ष त्यो। अब हजुरले भनेको अर्को पक्षमा म आउँदैछु। हाम्रा ज्ञानगुणका कुरा लगेर त्यहाँ पढाइ हुन्छ। अनि अर्को के भयो भने हाम्रो जुन संस्कृतिका कुराहरू छन्, यी ज्ञानगुणका कुराहरू थन्क्याएर पूजा गरेर मात्रै त ज्ञान पाइँदैन। बिचमा त के गर्यो भने युरोपियनहरूले रेनेसा भने पुनर्जागरण भने पुराना कुरा सबै छाडे, नयाँ गरे, आविष्कारहरू पनि गरे, उनीहरूको भौतिक विकास ज्यादा भयो। हामीले चाहिँ के गर्यौँ भने त्यो रेनेसा पनि ल्याउन केही गऱ्यौँ न, एकदम संस्कारलाई पनि बोक्यौँ, तिनीहरूलाई एकदमै के अरे पोको पारेर राख्यौँ। त्यसले हामी पछि त पक्कै पऱ्यौँ, तर पछि पक्कै बिचमा परे पनि के भयो भने जुन जोगाएर राख्यौँ त्यो अहिले उजागर हुँदैछ। विश्वका कुनै पनि मुलुकहरू जहाँ एउटा मात्रै जाति छ, त्यो जसले एउटा मात्रै पर्व मनाउँछ, जसको एउटा मात्रै भाषा छ, तिनीहरू अब ईर्ष्या गर्छन् हामीसँग। हाम्रो बाफ्रे यति सानो मुलुकमा यति धेरै के अरे जात जातिहरू छन्, यति धेरै भाषा छन्, यति धेरै संस्कार छन्, यति धेरै संस्कृति छन्, अनि त्यो सिक्न उनीहरू आउँछन् हामीसँग। हामीले ती ज्ञानगुणका कुरा परम्परागत रूपमा भए पनि जोगाएर राख्यौँ। एउटा
अब रोके, परम्परागत रूपमा जोगाउने काम मात्रै भयो, तर चाहिँ यो अब पढाउने काममा कतिको भयो त? विद्यालय तहबाट चाहिने हो कि विश्वविद्यालयमा? सर त प्राध्यापक भइसक्नुभयो, त्रिभुवन विश्वविद्यालयबाट लामो समय सेवा गरेर संस्कृति विभागबाट अवकाश प्राप्त हुनुहुन्छ।
हजुर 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 एकदम
हामी कहाँ पठन पाठनको अवस्था कस्तो छ त यो विषयमा?
हजुर। अब हामी आज यो शिक्षा विवेचनामा संस्कृतिकै पठन पाठनको कुरा गर्छौँ। अब म संस्कृतिको पठन पाठन कस्तो छ त्यो कुरा गरौँ। संस्कृति विषय मैले भनिसकेँ, मानिसको जीवन अध्ययन गर्ने शास्त्र हो संस्कृति भनेको।
तर विद्यालयमा पढाइ हुँदैन, विश्वविद्यालयमा पढाइ हुँदैन।
म भन्दैछु हाम्रो जीवन, हाम्रो समाज अध्ययन गर्ने शास्त्र नै यही हो। तर हामीले यो संस्कृतिलाई चिन्यौँ भने यो के हो भने श्रीखण्ड हो। नचिनेर हामीले यो खुर्पाको बिँड जस्तो बनाइराखेका छौँ। किन भन्दा तलदेखि पठन पाठन छैन, विद्यार्थी सङ्ख्या कम छ। यहाँलाई भनौँ माथिल्लो लेभलमा जस्तो हाम्रो स्नातक तह, स्नातकोत्तर तह दर्शनाचार्य र विद्यावारिधिमा एकदमै ठुलो विद्यार्थीको चाप छ, तर तल चाप छैन। किन छैन भन्दा विद्यालय तहदेखि नै यो पढाउनु पर्ने विषय हो। यदि पहिले के हुन्थ्यो भने नैतिक शिक्षा भन्ने पढाइ हुन्थ्यो, नैतिक शिक्षा पनि भित्र पनि संस्कृतिका केही कुराहरू आउँथे, त्यो नैतिक शिक्षा पनि हट्यो। संस्कृति भन्ने तल हामीले पढाउँदै पढाउँदा स्कुलतिर के हो संस्कृति भनेको थाहै छैन। मैले तपाईँको स्नातकोत्तर यहाँ पढ्दा पनि के भन्थेँ भने क्षेत्री बाहुनको बिहे व्रतबन्ध पढ्ने शास्त्र हो यो संस्कृति भनेर जनमानसमा त्यो थियो। तर जब त्यो मान्छे पढ्नलाई संस्कृति अध्ययन गर्न जान्छ, गएपछि यो विषय छाड्नै सक्दैन। किनभने हामीले पढ्ने त जीवन पढ्ने हो, हाम्रो जीवन पढ्ने हो, हाम्रो आदर्श पढ्ने हो, हाम्रो समाज पढ्ने हो, मान्छेलाई पढ्ने रियल रूपमा पढ्ने शास्त्र भनेको संस्कृति नै हो।
यो त्यसो भने विद्यालय तहमा किन पढाइ हुँदैन?
अब विद्यालय तहमा पढाइ नहुनुको कारण चाहिँ के भयो भने संस्कृति सम्बन्धी जनशक्ति त्यो नीति निर्णय गर्ने ठाउँमा पुगेन, त्यसैले विद्यालय तहसम्म पुगेन। हुन त अहिले बिस्तारै के छ भने युनेस्को थ्रु अब विभिन्न कुरा हुन सक्छन्, युनेस्को थ्रु विद्यालय तहमा पनि अब संस्कृति सम्बन्धी सम्पदा सम्बन्धी, संस्कृतिसँगै अर्को शब्द पनि आउँछ है सम्पदा, हामीले छलफल गर्नुपर्छ। अनि सम्पदा सम्बन्धी पठन पाठन गर्ने भनेर बिस्तारै सिलेबस राख्न थालिएको छ। अब बिस्तारै विद्यालयदेखि नै थाहा होला। यदि संस्कृतिको मर्मबारे विद्यालयदेखि नै बुझाइयो भने यो संस्कृति पठन पाठन गर्ने मान्छे अति धेरै हुन्छन् र यो अति आवश्यक बन्छ। देशको दिगो विकासका लागि संस्कृति नभई हुँदैन सर, म छोटकरीमा यही भन्छु। देशको दिगो विकास गर्ने हो भने आर्थिक विकासका लागि, सामाजिक विकासका लागि, शान्ति सुरक्षाका लागि, सब कुराका लागि संस्कृतिको पठन पाठन अनिवार्य छ।
यो विद्यालय तहको जिम्मा अहिले चाहिँ संविधान अनुसार स्थानीय तहलाई छ।
हजुर
त्यही अनुसार स्थानीय पाठ्यक्रम बनाउने जिम्मा पनि स्थानीय तहलाई दिएको छ।
हजुर
एउटा विषय स्थानीय तहले बनाउँछ, त्यसमा यो संस्कृतिको विषय कतिको चाहिँ राखिएको जस्तो पाउनुहुन्छ तपाईँहरूले?
हजुर। अब अहिले विभिन्न ठाउँमा आफ्ना आफ्ना किसिमका स्थानीय संस्कृतिका बारेमा सिलेबस स्थानीय लेभलमा बनाइएको छ। म यहाँलाई एउटा महत्त्वपूर्ण कुरा के भनौँ भने सबभन्दा पहिले त स्थानीय तहमा तपाईँहरूले सिलेबस बनाएर राख्नुभन्दा पनि एउटा राष्ट्रिय नीति चाहिन्छ। हामीसँग स्पष्ट संस्कृति नीति छैन। 2067 सालमा एउटा योजनामा, त्रिवर्षीय योजनामा संस्कृति नीति आएको थियो, पछि त्यो पनि के अरे तपाईँको सफल भएन। अनि धेरै पटक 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 संस्कृति नीति बनाउने भनेर कोसिस गरियो, अहिले पनि गरियो। अस्ति मलाई के संस्कृति केन्द्रीय विभागमा सुझाव मागिएको थियो, यो संस्कृति नीति बनाउँदा के गर्नुपर्छ भनेर मैले एउटामै सुझाव दिएको छु। त्यो सुझाव के हो भने हरेक स्थानीय तहमा एकजना संस्कृति बुझेको, सम्पदा बुझेको मान्छे अनिवार्य रूपमा राख्नुपर्छ भन्ने त्यो नीति बनाउनुहोस्, त्यही हो सुझाव मैले भने। यदि हरेक स्थानीय तहमा होइन, नगरपालिका गाउँपालिकामा संस्कृति बुझेको मान्छे एकजना भयो भने अनि मात्रै सम्पदाको बारेमा पनि, त्यहाँका सम्पदाको बारेमा पनि उसले कुरा गर्न सक्छ र यो संस्कृति
मूर्त अमूर्त दुईटै सम्पदाको बारेमा कुरा गर्न सक्छ।
सम्पदाको बारेमा गर्न सक्छ। र म यहाँलाई भन्छु, मूर्त अमूर्त संस्कृतिको कुरा गर्ने बित्तिकै हामीले दुईवटा पक्ष कहिले भुल्न हुँदैन। एउटा के छ भने संस्कृति यो सम्पदा पनि हो, मैले भनिसकेँ। अब सम्पदा र सम्पत्तिमा के फरक छ भन्नुहुन्छ होला। सम्पत्ति भनेको के हुन्छ भने निजी हुन्छ, यो पुस्तान्तरण हुनुपर्छ भन्ने छैन, मैले कमाएको पनि हुन्छ। तर सम्पदा चाहिँ कस्तो हुन्छ भने यो सार्वजनिक हुन्छ अथवा सामुदायिक हुन्छ, अनि यो चाहिँ पुस्तान्तरण भएको हुन्छ। हेर्नु है, सम्पदा र म सम्पत्तिको फरक भन्दैछु। सम्पदा भनेको के हो भन्दा विगत कुनै पुर्खाले कमाएको हो, त्यो उनीहरूले जोगाएर तल्लो पुस्तालाई पुस्तान्तरण गरे, हाम्रो पुस्तामा आयो, हामीले पनि तल्लो पुस्तालाई पुस्तान्तरण गर्छौँ भने त्यो सम्पदा हो, तर सम्पत्ति त्यो होइन। संस्कृति चाहिँ हाम्रो सम्पदा हो, सम्पत्ति होइन। फेरि सम्पत्ति त सम्पत्ति, तर सम्पदा भनेको यो साझा स्वभावको हुन्छ, पुस्तान्तरण भएर आएको हुन्छ र हामीले जोगाएर तल्लो पुस्तालाई फेरि पुस्तान्तरण गर्नुपर्छ, यो हाम्रो दायित्व हो।
यो पुस्तान्तरणकै कुराकानी गर्दा अब अहिले त वर्षमा चाहिँ 1 लाखभन्दा बढी विद्यार्थी त वैदेशिक अध्ययनको नाममा विदेश गइरहेका छन्।
हजुर
झन्डै 50-60 हजारले चाहिँ विदेशमा बस्नको लागि PR र स्थायी चाहिँ प्रमाणपत्र लिएर नेपालको नागरिकता त्यागिरहेका छन्।
हजुर।
भनेपछि त हाम्रो संस्कृति चाहिँ त्यो लोप हुँदै जान्छ कि के हुन्छ त यसले?
होइन, हाम्रो संस्कृति लोप हुँदैन। किन हुँदैन भने म यहाँलाई भन्छु, तपाईँको मान्छेलाई जहाँ गए पनि आफ्नो संस्कृतिप्रति माया हुन्छ। अहिले हेर्नु होला, युरोप अमेरिकातिर गएका नेपालीहरूले चाडपर्व मनाउने, सामूहिक रूपमा के गर्ने के गर्ने, संस्कृतिलाई ज्यादा माया गर्ने गर्छन्। बरु हामी यहीँ बस्ने मान्छेले हाम्रो संस्कृतिलाई त्यति माया गर्दैनौँ होला, तर बाहिर गएको मान्छेले ज्यादा माया गरिराखेका हुन्छन्। यो अर्थमा लोप हुँदैन। अर्को म फेरि के कुरा गर्दै थिएँ भने पठन पाठनकै कुरा गर्दै थिएँ, त्यहीँ आउँछु है त।
ल हो, पठन पाठन।
अब जब स्थानीय निकायमा तपाईँको के अरे संस्कृति बुझेको मान्छे जान्छ, त्यसले त संस्कृतिको बारेमा के गर्छ भने त्यो स्थानीय पाठ्यक्रममा राख्नलाई इन्करेज गर्छ, राख्छ। म यहाँलाई अर्को एउटा इक्जाम्पल दिन्छु। जस्तो पुरातात्विक स्थलहरू भनौँ, पुरातात्विक स्थल भनेको ती पनि संस्कृतिका वस्तु हुन्, सम्पदा हुन्।
सम्पदा हो, सम्पदा हो।
अहिले यस्ता सम्पदाहरू राज्य पुनर्संरचना भएपछि स्थानीय तहमा गएका छन्। अब त्यहाँ संस्कृति नबुझेको मान्छे हुँदा पुरातात्विक अवशेष भएको ठाउँमा तपाईँको काहीँ चिल्ड्रन पार्क बनाइएको छ, काहीँ ज्येष्ठ नागरिक पार्क बनाइएको छ, काहीँ रुखको वरिपरि ढलाइ गरेर मान्छे बस्ने ठाउँ बनाइएको छ। त्यो सांस्कृतिक सम्पदा त मासियो त्यो, त्यसलाई त फेरि हामी बनाउन सक्दैनौँ। त्यो फेरि मासियो भने फेरि बनाउँछु भनेर कहिल्यै हुँदैन, त्यस्तो सम्पत्ति हो त्यो। त्यसैलाई बेचेर संसारका मान्छेहरू यति सम्पन्न भएका छन्। हामी लुम्बिनी लुम्बिनी भन्छौँ, किन भन्छौँ भन्दा त्यो हाम्रो सांस्कृतिक सम्पदा स्थल हो, त्यसैले हामी के अरे लुम्बिनी भन्दैछौँ। कति विदेशीहरू आइरहेछन् त्यो हेर्न। हाम्रा यी विश्व सम्पदा सूचीमा भएका क्षेत्रहरू हेरौँ त यी सम्पदा हुन्। हाम्रा विगत पुर्खाहरूले त्यहाँ मूर्त र अमूर्त दुवै किसिमका संस्कृतिका अवशेषहरू छाडे होइन, मूर्तिको रूपमा, मन्दिरको रूपमा, दरबारको रूपमा, कला वस्तुको रूपमा, मूर्त वस्तुको रूपमा पनि संस्कृति जीवित राखे भने त्यहाँका जात्रा पर्व उत्सव अहिले आइरहेछ नि गाई जात्रा होइन, परम्पराको रूपमा पनि छाडे। तिनै जात्रा पर्व उत्सव र यी मूर्त कुराहरू र अमूर्त दुइटै कुरा हेर्नलाई हेर्नु त कति पर्यटकहरू आउँछन्। तपाईँको त्यहीँ हनुमान ढोकामा अहिले गएर हेरौँ त।
ठिक छ, यो भयो। अब हामी पठन पाठनकै कुराकानीतर्फ लागौँ।
हजुर
के हाम्रा शिक्षकहरू संस्कृतिको पठन पाठनप्रति सजग छन्? के हाम्रो कक्षा कोठाको वातावरण त्यस अनुसारको छ त?
हजुर, यो पनि हामीले
एउटा त पाठ्यक्रममा राख्नुपर्छ भन्ने खालको कुराकानी आयो, अर्को पाठ्यक्रममा राखेर मात्रै हुँदैन, कक्षा कोठामा दिनुपर्छ।
हजुर हजुर।
कक्षा कोठाप्रति चाहिँ कस्तो छ व्यथा?
अब सबभन्दा पहिले के हुनु पर्यो भने राष्ट्रको एउटा संस्कृति नीति एकदम राम्रो हुनु पर्यो। यो
नीति हुँदैमा हुन्छ त, नीति त थुप्रै छन्, झन्डै चाहिँ एक दर्जन के अरे 100 भन्दा बढी त नीति बनेका छन्, तर कार्यान्वयनमा कुनै पनि छैनन्।
होइन, यहाँले भनेको सही हो, तर संस्कृतिलाई साँच्चै संस्कृतिलाई मार्गनिर्देश गर्ने किसिमको, यसलाई प्रवर्धन गर्ने किसिमको नीति अहिलेसम्म देशमा बनेको छैन। हुन त यहाँले भन्नुहोला संविधानमा पनि संस्कृतिको कुरा छ, अनि त्यस्तै विभिन्न आयोगहरू छन्, भाषा आयोग, दलित आयोग, मुस्लिम आयोग, यी पनि संस्कृतिसँगै सम्बन्धित छन्, प्रज्ञा प्रतिष्ठानहरू पनि संस्कृतिसँगै सम्बन्धित छन्।
मधेस आयोग लगायतका थुप्रै छन्।
अनि फेरि विभिन्न स्थानीय निकायहरूले भनौँ तपाईँको संस्कृति मन्त्रालयमा पनि संस्कृति महाशाखा छ, पुरातत्व विभाग छ, यता अभिलेखालय छ, अनि तपाईँको स्थानीय निकायमा पनि संस्कृति महाशाखा बनाएका छन्, यहाँले भन्नुभयो होला। तर के छ भने ती सबैलाई एउटा स्पष्ट पहिले नीति चाहियो र त्यो नीतिभित्र विद्यालय तहदेखि नै यो संस्कृति चाहिँ हामीले पढाउनुपर्छ, नपढाइ नहुने कुरा हो भन्ने कुरा त्यहाँ बुझाउनु पर्यो। अनि त्यही अनुसारको पाठ्यक्रम बन्नु पर्यो। र प्लस के छ भने टिचरहरूलाई पनि संस्कृतिको महत्त्वबारे तालिम दिइनुपर्छ। टिचरहरूलाई तालिम नदिइकन उहाँहरूले महत्त्व यदि बुझ्नु भएन भने अनि कसरी उहाँले के अरे संस्कृतिको बारेमा पठन पाठन गर्नुहुन्छ? स्थानीय निकायमा मैले देखाएको छु, स्थानीय तहमा धेरै ठाउँमा अहिले स्थानीय पाठ्यक्रम बनाउँदा स्थानीय त्यहाँका के अरे पुरातात्विक स्थलहरू, जात्रा पर्व, जात जाति, भाषा धर्मको बारेमा पनि समावेश गर्नुभएको छ। तर के हुन्छ भने त्यो ठाउँमा अलि विज्ञहरूको चाहिँ अलिक पहुँच पुगेको छैन भन्ने लाग्छ अहिलेसम्म।
भनेपछि पाठ्यक्रममा राखिएको विषयवस्तु चाहिँ पूर्ण छैन।
अब कतिपय ठाउँमा त पूर्ण पनि बनाउनु भयो होला होइन, अब सबै त मैले अध्ययन गरेको छैन, तर सबै ठाउँमा चाहिँ एकदम पूर्ण र जति चाहिने हो त्यति छ भन्ने मलाई लाग्दैन त्यो।
त्यो पढाउने त शिक्षक त्यसप्रति के जानकार छ जस्तो लाग्छ, सचेत छ जस्तो लाग्छ?
अनि शिक्षकलाई त अब के छ भने संस्कृति नै कस्तो विषय हुन्छ भने मैले सबै कुरा गरिराखेको हुन्छु तर अनुभूति गरेको हुँदैन। संस्कृति नै त्यही हो नि त। हामीले पर्व बनाइराखेका हुन्छौँ तर त्यसको बारेमा त्यसको महत्त्व, वैज्ञानिक पक्षहरू, त्यसका के अरे तपाईँको खराब पक्षहरू के छन् भने त्यो चाहिँ हामीले एनालाइसिस गरे आउँदैनौँ। त्यो चाहिँ के अरे तपाईँको तालिमको माध्यमबाट टिचरलाई रियलाइजेसन हामीले गराउनुपर्छ, तालिम दिइनुपर्छ, अनि मात्रै संस्कृतिको पठन पाठन तलैदेखि राम्रोसँग हुन्छ। र यदि संस्कृतिको पठन पाठन तलैदेखि भयो भने उनीहरूले देश चिन्छन्, देशको संस्कृति जान्दछन्, त्यो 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 के अरे हाम्रो मेन पावरले, र त्यसले विदेश जाने भन्दा पनि यहीँको संस्कृतिलाई सदुपयोग गरेर आफ्नो पनि पहिचान बढाउने, जीविका पनि गर्ने र राष्ट्रको उन्नयनमा लाग्छ भन्ने लाग्छ सर मलाई चाहिँ यो।
हस्, धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र संस्कृति किन पढ्नुपर्छ, संस्कृति भनेको चाहिँ के हो भन्ने विषयमा हामीलाई चाहिँ आफ्नो अनुभव, आफ्नो विज्ञता अनुसारको जानकारी हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, आज हामीले संस्कृतिविद प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडासँग संस्कृति भनेको चाहिँ के हो, संस्कृतिले के गर्छ, किन आवश्यक छ, विद्यालय तहबाटै यसको संस्कृति किन पठन पाठन गर्नुपर्छ भन्ने विषयमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि यसरी नै शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।